नमस्कार दर्शकवृन्दहरू, आज हाम्रो चैतेराेपाइ, म चाहिँ चैतेराेपाइमा आइरहेको छु। चार हालको रोपाइ हालेछ, त्यहाँ हेरौँ के के हुन्छ। अब चैत हाम्रो चाहिँ यसपालि चाहिँ मुसुरी दाल पनि रोपियो। पहिला असारे गरेर 3 खेती भयो। अब चट्ट लाएर आज चाहिँ चैतेराेपाइ हो, चार हाल हालेछ। अनि त्यसपछि ट्याक्क रमाइलो गर्नुपर्छ। तर त्यस्तो असारेमा जस्तो रमाइलो चाहिँ हुँदैन, तैपनि कुरा त उही हो, तैपनि हिलो सिलो खेल्ने चाहिँ हुँदैन है फेरि। ल बिउ हाम्रो यो हो, यो बिचको कहिले गरेको तपाईँहरू रोपाइ? ए यो हाम्रो बिउ, बिउ त राम्रो भएछ है, लडेको छ, सर परेको बिउ। अब हाम्रो खाजा खाने ठाउँ यहाँ, के अरे पानी गाग्रो ल्याएर आएन, बोतल ल्याएर कहाँ पुग्छ त नि? एउटा गाग्रो, त्यति बेला एउटा गाडी लिएर आउनु है। हाप्पु पनि आएर त, सोल्टी हाप्पु, हाप्पु पनि आएर ल। रोपाइ आएको त, ए बस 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 बस, साउँदैछ सर। ल ल यो खाजाको बारे आयो। मेरो बुढी चाहिँ पोखरा गएको हुनाले चाहिँ यहाँ नानीले आएर बोकिदिन्छन्। यो त बाले के लिएर आयो होइन हौ, यो त मल हो, यो त होइन यस्तो ल्याएको। लडेको छ। अब आउँछ ल। ए हाम्रो खेतालाहरू पनि आइपुग्यो सबै। हिलो खेल्नुपर्छ आज। हाम्रो रान्नु यति यति काटेर के अरे बाक्लो बाक्लै हाल्नु रे है, बाक्लो बाक्लो पुग्छ होला नि, मान्छे पुग्छ होला, यता छ पुग्छ। अहिले तपाईँ कति बेला खाउनु जाने त्यति बेला गाग्री त ल्याउनु है। गाग्रीमा जस्तो होइन, मैले बुझेँ कि गाग्रीमा जस्तो सजिलो हुन्न कि, बोतलमा त
मामाले बोतलमा लाने।
फेरि थाप्न पनि पऱ्यो। ल यहाँ बिउ बोक्नेहरू बिउ काटेर अब रोपारहरू आइसक्यो, त्यहाँ साउँदैछ, यता भात खाँदैछ। भिजाएर राख जहाँ त नानी। म चाहिँ अब एकछिन मल छर्नु नानी, गोबरे मल हाले पनि यो पनि हाल्नुपर्छ है, त्यो मास जस्तो देखियो। भेनाजु माछा पाहारे सँगै बाँड्नुपर्छ है माछा त, हुन्छ न कि मलाई दिनुपर्छ पुरै? ओहो जेठान के छ खबर? मेरो जेठान पनि आउनु भएको रहेछ। अनि म त के यार, अब यो कोलेर उता कोले हो गर गाह्रो त, त्यसपछि त गल्नु त गल्या रहेछ है ठुले। कति जोत्ने यार, अब यार यसो जोत्दाखेरि खाजा ल्याउने पनि बिहा गर्नु पऱ्यो के। चढ्यो चढ्यो, दामी आएर दामी गल्या रहेछ। अनि गोरुलाई नि घन्टा झुन्डाइदिने हो त जेठान, गोरुलाई नि घन्टा झुन्डाइदिने हो त। हजुर भाग्छ यो? ए यो ठुलेको गोरुमा पनि रहेछ त।
यसमा पनि रहेछ। ए भाग भाग भन्नु न, यता गिलो छ के अरे ऊ छ कि। भेनाजुको गोरु खतरा हुनुपर्ने खोइ यार, जताको जतै छ है। अलिक मामा गोरु धाममा जानु नखोजे हो क्या? झन्डै खसाएको गले है। तिमीहरू कहिले रोपाएँ? तिमीहरू कहिले हो? कता यता कि यता तल झार्ने हो? ए ल ठुलेले हालिदेऊ त त्यता, अलिक यिनीहरूको जानै मानेन। दुइटा गला मात्रै हो क्या, त्यसपछि त रेल हो नि फेरि। सुक्या छैन हौ, टन्नै छ। बाबालाई भन्नु त, मलाई त आउँदैन। ऊ माथितिर ए घुमाउनु न हो, घुमाउनु भेनाजु। भेनाजु माछा पाहारे सँगै बाँड्नुपर्छ है माछा त, हुन्छ न कि मलाई दिनुपर्छ पुरै? ओहो जेठान के छ खबर? मेरो जेठान पनि आउनु भएको रहेछ। अनि म त के यार। अब यो कोलेर उता कोले हो गर गाह्रो त, त्यसपछि त गल्नु त गल्या रहेछ है ठुले। ए कति जोत्ने यार अब यार, यसो जोत्दाखेरि खाजा ल्याउने पनि बिहा गर्नु पऱ्यो के। बिउ त राम्रो भएर रहेछ है, तरुनीहरूले रोपे खा झन् राम्रो हुने भयो। हिरा, अस्मिता, यो दुईवटा नानीहरू नाम त जान्दैन के के हो पनि। हेमराज भुजेल कहाँ गयो आजभोलि?
खै बाबु कता भागे आजभोलि त आउँदैन के अरे गुमानी कि।
घुमाइदिने आउँदैन। काठमाडौँ गयो? कसले आफै आफै गएको?
खै त्यो त अब आफै गयो कि अरू ल्यायो कि
त्यो त पहिल्यै होइन र,
है।
त्यो प्रकाश भुजेलले लगेको त पहिल्यै हो, अहिले अर्कोले लग्यो।
होला जस्तै लागेको थियो, अस्ति त आमाहरूलाई थाहा हुन्छ,
ए त्यही भएर त यता गाउँतिर नि देख्दैन, गाउँतिर नि छैन है आजभोलि।
थाहा हुनुपर्ने हो, गाउँमा बस्ने
ल ठिक छ।
हेमराज भुजेलमा बसेर धेरै भएर राम्रो भए।
ए रक्सी खाँदा रहेछ अनि लड्दो रहेछ,
खाँदै मार्दै हिँड्दा हिँड्छ पुग्छ होला बाबु।
बिउ त पुग्छ होला। हिरा अलि धेरै फलोस् भनेर हाल है, अब भगेर राख्नु मिल्दैन हेर, अब के गर्नु, असारमा अब फेरि भगेर राख्नु। ओहो कहाँबाट मिल्नु हुँदैन नि चैतमा भगेर राख्नु त। राख्नुहुन्न नि चैतमा त, हुन्न के चैतमा होइन, झन् चैतमा भगेर राख्यो भने धान फल्दैन। अस्मिताले अझ राखी हुन्छ अरे,
चैतमा
चैते गीत हुँदैन।
निकिता त हुन्छ होला नि
ओ हाम्रो लाटी गुमा पनि आउनु भएको रहेछ।
इले हाल खबर।
ठिकै छ नि लाहागा पुरुषियम बिमो।
कसलाई? लाले लाले मालाले मावारले स्याके। ए
निसा खैम बुवा हुनु होला। बुरु पुलुङ इटु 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 खेन ओ। न ओ दिसरी पऱ्यो नि।
त्यो मामा गोरु हिँड्नै नमान्दो रहेछ, छेत्री मामा गोरु।
मिल्छ त्यो बारी त गोरु मोल कति हो थाहा छैन मलाई। 40 भन्छ वा 35 भन्छ वा के भन्छ
त्यो नि बाल लाग्यो।
रोपाइँ सुरु भइरहेछ अब त्यहाँ। भन्नु भन्नु।
यो त दिने नहुने खालको के काडुको घरको काडुले जोत भनेर पठाइदिएको हो, जाऊ खाऊ भनेर पठाइदिएको।
यहाँ नानी फोन गरेको थियो।
ओ आन्टी, पहिला यता भ्याउमा आउनु, उता जाम आउनु।
ए
कोदालो त भएर त घर लानुपर्छ है। दुइटै ठुल्ठुलो ल्याएर यता घर ठुलो पनि ल्याएर अर्को नि, अर्को चाहिँ घरै राखेको। मैले ल्याएको कुन चाहिँ हो त? यो हो अर्को सानो छ होइन अलिक, त्यो डोले डोले परेको पातलो।
त्यही झोल्याङ राख्नु राखेको छु कि।
यो कुन तान्नु सकेन क्या? खेतालाले जाँड खान्छ होला भनेर जाँड मात्रै ल्यायो, बाउल गाउँ ल्याउनु पर्ने रहेछ। कोक, ए राम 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 राम, कोक ल्याइदिने हो। ल ल ल, अहिले पछि कतिवटा हाल्ने त तिन चारवटा नहालेर
एउटा
एउटा त हुँदैन,
जाने एउटामा धेरै फल्छ नि।
फल्छ। ओहो, एउटा मान्छेले बच्चा जन्माएको धेरै हुन्छ कि चारवटा मान्छेले बच्चा जन्माएको धेरै हुन्छ? अनि एउटा झोप्पामा फलेको धान र अनि दुईवटा झोप्पामा फलेको धानमा कुन फरक हुन्छ? ए चैतेमा त हिलो खेल्नु मिल्दैन है अस्मिता, हिलो खेल्नु मिल्दैन है।
भकाइ राख्न चाहिँ नमिल्ने।
भर्खर राख्न चाहिँ नमिल्ने, हिलो खेल्न चाहिँ मिल्ने हो क्या? ल त्यसो भए यसो गरौँ न त, भर्खरै पनि राख्न मिल्ने अनि हिलो पनि खेल्न मिल्ने गरौँ। मैले यसमा त मल हालेँ भ्याएँ,
ऊ अरू अरूले तरुनीहरू देखाउनु न सर, भर्खरकै केटीकेटीहरू छन् नि त्यहाँ।
तिमीहरू तर नि होइन र, के साह्रो हाँच्यो कि गाडी पनि।
भन्यो भए त हामी अलिक राम्रो लुगा लाएर आउँथ्यौँ नि त।
यहाँ न कति राम्रो हुनु पऱ्यो र।
अलि राम्रो भएर आउने अनि।
म राम्रो त्यही माथि। आहा, आँखा फुटेकै रहेछ अस्मिताको नि। कता आकी नानी, कता? यहाँ त गर्छ अब झन् कुनतिर झन् गर्छ। दुइटाले बिहा गरेको ए कच्चो जाँड छान मन लाग्थ्यो यार। अहिले त माछा पनि पाएछ कि अचम्म गरेछ। यो त मलाई हो नि आज त माछा त टिप्न होइन।
लैजानु हुन्छ पुग्छ एक तपाईँलाई त एउटालाई त।
पुग्छ मलाई त।
खाने होइन?
मैले अस्ति कत्रो पासमा थियो यहाँ, एक पाउनै थियो होला कि त्यो पा बा, कहाँ राखेको नि आरामले पोल्यो।
हो खानु।
होइन।
मैले सुजनलाई भुँडी फालेर बनाइदिएँ, कति मजाले खाएको सुजनले पाएँ मात्रै थियो माटो भन्ने
खोइ ल्याउनु त छटपट दिनु, सबैलाई दिनु पहिला।
होइन। जाँड त
त्यो के अरे उता पाता
त्यो तिनीहरूलाई पनि त्यो तलको भ्याएरै दिने होला है।
डाब भ्याएर दिनु।
डाब्याएर बस्छ अहिले एकछिन खान्छ नि उनीहरू।
रोप्ने अलि जानु है, जानु रोप्न।
आउँछ जति नि त्यो गइरी भ्याएपछि त भर्रै आउँछ क्या
चोरै त नछ नि बिउ उखुन ल्याएर रोप्ने गरेर
रोपिसकेपछि त बिउ
खोइ जाँड खाम त कस्तो रहेछ?
टाढा छ खाना चाख्न यहाँ ल देऊ त हाम्रो कसैलाई अलिकता
माग्नुपर्छ त मैजूसँग। म त ढुक्कै तिनीहरूले हेरिरहेको।
अलिक कस्तो पातलो बनाइदियो त, अलिक बाक्लो बनाइदियो पनि त।
ऊ नानीले भिजाएछ, त्यही पानीमा मैले थपिनँ। लागेको छैन र?
लाया।
थके पहिलादेखिको पातलो भयो नि नसा झ्याम्मै आहार
अलिक पातलो
झन् यस्तै खानेहरू जाँड पनि।
अब डाँडी गरी खन्न भ्याइयो, अब यो डाँडी खन्न बाँकी छ। यसरी भनेको माने आएन क्या मामा, भनेको माने आएन क्या हो? यिनीहरूलाई चटपट खुलाउने अब है।
नानीले
मैले भनेछ
म फेरि बिउ लान्छु क्या।
ल।
गाँस त हालिदिएन भन्दाखेरि अलिक पानी
घुम घुम घुम। के हो मामा भने मान्दै मान्दैन त। तल जाला फेरि, तल जाला, तल जाला, नजा नजा नजा, तल जा नजा। लास्टको कसले हो यो?
भुजा मात्रै धेरै भएछ।
हो मिठो भयो है, हामी खाना मिठो भएको थियो।
अमिलो नि हाल्नु भएन कि क्या हो त?
अमिलो कहाँ चटाउनु, अमिलो हाल्छ त नि।
के हालिन्छ त?
ए त्यही
त्यो चटपट होइन, यसलाई चटपट भन्दैन।
चाउचाउ र भुजा मिक्स हो।
यो फटफट हो,
नभ्याउनु न नछु।
केही हुन्न कि हिरा, किन डराएको हापु? हाम्रो हापुबाट के भन्दैन हापु,
बाउ खाँदै खाँदैन खुसी हो आतामा।
के खाने
किन भने हाम्रो म्याकीले त खान्छ त, अनि जे नि खाइदिन्छ।
त्यो पनि खान्थ्यो, खै के भएको नि यसलाई।
खान नपाएर सरहरू खाइदिएर
तिमीहरूलाई देखेर लजा होला। पुग्छ
अहिले यति दिने बराबर के खान्छ भने
रसी खान्छ, जति छ त्यति दिने हो नि, अब के
भयो कि बाउ खानु पाइनँ।
हुँदैन।
अन्तिमले जुम्रा खोजेर त्यो हात देखाइदियो हो।
पानी हो मासु
तिमीहरू दुईजना जेठानी देउरानी होइन? कुन चाहिँ देउरानी कुन चाहिँ जेठानी हो?
म देउरानी हो।
तिमी साधन के अरे बुढीको नाम
तिमी नभनिहाल नि।
सानो बाबुको।
सुजन, सुजनको
सानो बाबुको।
यो सुजनको
सुजनको सुसनको
सिङ्गल लेडीहरू कि बिहे गरेको नभन्नु न।
के ल्याइदिनु ल्याइदिनु हुँदैन, चटपट उठायो भने फेरि ज्या हुन्छ।
टाढो भएर नि त अनि। चटपट बोक्दै हिँड्ने कता हिँड्ने त ल्याउँदैन।
त्यसै भनिरह हो। तपाईँहरूलाई गफ हानिदिएको त।
किन छुट्ने हो र है? छोड्ने भए त आउँदै आउँथेन होइन।
अँ त नि।
अब धेरै छैन। घुमायो घुमायो घुम्यो घुम्यो। हल्सी हालेको र, हल्सी हालेको र। ल है ल है, चढ्यो चढ्यो। बाबा देखायो देखायो अल्छी अल्छी। आमा साइलाल तरिका जाने के आजभोलि चाहिँ माछा पाउँदैन के चैतामा। किन माथि चढेको फेरि? हजुरकोहरू माथि मात्रै चढ्दो रहेछ। भाग्यो दामी होला। ल ल ओहे ओहे, अब ढिलो गर। खोइ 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 भेनाजु, खोइ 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 भेनाजु, ल ल ल खोइ भेनाजुको उँधो उँधो भन्दो रहेछ। के
त्यही
ल असरी नगिदाउनु है फेरि चैतामा फेरि। ए मामा कता ल्याउनु भयो के? मामा त खतरै रहेछ ल।
के साह्रो यहीँ ठडेको हुन्छ जानु।
के
तर म अलि पातलो भएको बेलामा पनि भिडियो गर्नुपर्छ त नि, यस्तो मोटी भएको बेलामा नगरिदिनु न।
त्यसो भने अन्त हाम्रो झन् भिडियो गर्ने पालो कहिले आउँथेन होला, जहिले मोटो मोटो छ। त्यो त आफ्नो शरीर अनुसार हुन्छ नि। तिम्रो मामा मोटो छ, तिम्रो मम्मी मोटो छ, तिमी कहाँबाट दुब्लो हुन्छ त नि?
मामालाई पनि देखिसक्नु भयो।
आज आएको थियो त अनि किन नदेख्ने र?
दुब्लो पनि भएको थियो त मामा त
छैन मान्छे कत्रो छ
भनेपछि आज तिम्रो रोपाइ छ, हामी त्यतातिर आउँछौँ, ल हामी यसो तिम्रो कुलो काट्छौँ, खाना लाऊ भन्नुभएको थियो क्या।
भनेको थिएँ कि रे, अब पाएन। हिराको कुखुरा जोग्यो। अब अस्मिता घरको पानी मात्रै खाएर जाने होला। के रे मामाले त मेसै ल्याएन हौ। ओ जेठान माथि चढाउनु। मामाले भन्दा त मैले जोतिदिन्थेँ होला यार। बिउ त राम्रो छ है, ओब्रिन्छ जस्तो है बिउ है।
राम्रो छ बाबु, खै उब्रिन्छ होला।
ओब्री हो नि माइजूहरूलाई हुने भयो।
अँ त नि।
अस्मिता खोइ भेनाजु, ए भेनाजु ए तपाईँ खोइ छाँटै आएन। खोइ जेठान खोइ कुदेको लो ए ल उताबाट है हरर है।
ल ल ल ल ल ल ल खोइ पानी धेरै भएछ क्या यहाँ, पानी धेरै भएको।
उतैबाट माटो निकाल्दा यताबाट चढ्ने होइन कि मामा, वहाँबाट त्यहाँबाट चढ्ने। बिचमा गएको छ कि बढी। तपाईँको नि अड्क्यो त कि भएन त्यहाँ जुवा दाँदै हेर्नु कहाँ अड्क्यो यसै हावामा
भेनाजुले कति वर्ष भयो अरे जोतेको? 20 वर्ष भयो अरे यार, छाँटै आउँदैन।
मेलामा लाउनु सक्दैन अहिलेसम्म।
ल ल ल कुद्यो कुद्यो कुद्यो, खोइ ठुले कुदेन त यार।
यो मारेर भन्छ भेना गोरु मैले कसरी मान्छे अहिलेसम्म।
अहिले चाहिँ कुदायो क्या। ए बब्बल जम्मै हाने यार। ल उताबाट कुदाएर ल्याऊ। यो बिउ हाम्रो होइन। कुन आमालाई झरे?
उताबाट
ल ल ल ल ल ल ल ल। चैताको गोरु हुँदैन रहेछ अलिक, चैताको गोरु अलिक नहुने रहेछ। यो बिउ हाम्रो होइन। कुन आमालाई झरे? ल ल ल ल ल ल ल ल। चैताको गोरु हुँदैन रहेछ अलिक, चैताको गोरु अलिक नहुने रहेछ। अब भ्याउने लाग्छ है, भ्याउने लाग्छ यहाँ। अब साएर चाहिँ भ्याउनु लाग्यो हाम्रो यहाँ ट्याक्क गरेर। भेनाजुले खतरा सुहाउँदो रहेछ फेरि। ओ भेनाजु, ओइ ओइ कता हो? यता यता खै के हो भेनाजु यस्तो गोरु?
तान्नु तान्नु त पछाडि हट भन्नु न, हट।
यो लास्ट हो क्या यति। त्यसपछि साएर भ्याउँछ। रोप्नेहरू त्यहाँ आउँदैछ।
दौडाउँछु मैले दौडाउँछु।
माछा हराउँदैन त फाल्न। ल यता फाल्नु माइजू। तिनवटा कहाँ राखेको त अघि बाउलाई पठाइदिनु भनेर किन?
तानेर पठाइदिन्छ उता डाँठ सानो झ्याउ लाग्छ अरे उ त्यो नानी छापेको नानीको
कसलाई? ए ए
उता जस्तो बाछा बाबु अलि उता उता
कहाँ? अँ माछा। ल साएर चाहिँ भ्याएको छ है। अब चाहिँ यता माइजू पानी लिनु जानु भएन? ल अब यति रोप्ने, छिटो रोपेर च्याट्ट भ्याएर रोपेको फोटो खिच्ने त यहाँ हो के, सिद्धिन्छ क्या हो त बिउ त। भ्याउला भ्याइयो साएर। अब यति रोप्नु छ, दुइटा तिनवटा गरेर भनेपछि 4 बजी खलास। अब यहाँ हलीहरू खाजा खाँदैछ। कतिजना छ?
पातलो बनाउनु सबैलाई पुग्नु पर्यो नि, त्यो बोरी बनाउनु
सबैलाई पुग्नु पऱ्यो। अनि बोरी बनाउनु
पतल पतल बना के यो बहिनीले किन बाक्लो भन्छ
कोही भुजा खाला
बनाउनु पर्यो।
छैन।
भुजा नि मिसाएर दिनु।
तेरो बाजे यसमा हाल, ओइ यहाँ रोपारे सबैले पऱ्यो यसमा हाल।
भुजा
तिम्रो बुढी मलाई ओइ भनेको मेरै बुढा जिउँदैछ म धेरै नै बोला यहाँ
तेरो बाजे यहाँ यसमा हाल, यसमा हाले धेरै धेरै खान पाउँछ के रोपारले,
भयो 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 पुग्छ होला
अँ हुन्छ,
होइन भन्दा
तरकारी छैन
हजुर हजुर।
फेरि यसमा हालेपछि धेरै खान पाउँछ कि पातल पानी खाने हो कि।
चिनी पनि छ, चिनी।
यो बहिनीले के भन्छ यसमा हालिदिए अब जम्मैले खान पाउँछ
है
हो
नानी। यसमा हाल नि तिमीले,
त्यसमा हालिदिने र हालिदियो नि ल यो बोले बोले भयो यहाँ
त्यो यसमा हाल, त्यो दही यसमा हाल त, त्यो दही यसमा हाल, सबैले हुन्छ कि बुद्धि छैन।
हालेन यो बराबर गर्न सबैले त अलिअलि हाल्ने होइन, कोही खान्न होला
तर
तरकारी त्यत्रो लाग्छ यहीँ छ यहीँ छ धेरै जस्तो खान्न तरकारी
ए बाबु तरकारीको मतलब होइन के, हामीले खाँदैन त उसले दही चाहियो भने त्यो दिनु पऱ्यो नि त, बुद्धि छैन।
भन्छ नानी।
18 भयो नि त, 17,500, 18,500 रुपियाँ बढी छ त्यसमा।
500 रुपियाँ बढी छ।
ल यहाँ आमाले फेरि भिडियो गरेर दिनु, यहाँ दिएको दिएको त यहाँ नयाँ गुनेर अनि टी सर्ट ल्याइदिए। ल मलाई आमाले भनेको नि, अनि ल तपाईँलाई गुन्यो, अनि यो मामालाई चाहिँ टी सर्ट।
ल ल हाम्रो दिदीको लिँदा यता सुन नानी, मेरो दिदी
सधैँ दिन्छ बरु
ल है भयो, 500 रुपियाँ त्यता बढी भयो है।
सुन, मेरो दिदी हो
ल पुरा मिल्यो है अरू त अनि त्यो जता मिलाउन।
बाबु म भोलि पर्सि नानीले दिन्छ कि त्यो 500 है मिलाउने है असारमा मिलाउने
ल
पहिलाको काट्यो भने सुकुसँग है,
असारमा मिलाउने
नानी,
पहिलाको पैसा काट्यो भने फेरि।
सुकुलाई
काटेर त्यो त मैले दिइरहेको छु नि, त्यो त काट्यो भन्ने पर्दैन। ल
मेरो
ल यो कोसीले पनि अब धन्यवाद भन्नु आमालाई, आमालाई धन्यवाद।
धन्यवाद।
ल
हो नि फेरि अहिले।
त्यो त भ्याउनु भ्याउनु लाग्छ अब, यो अन्तिम अन्तिम भएको छ। ल है जति छिटो भ्यायो उति छिटो घर जानु पाइन्छ, पानी पर्न लाग्यो। अँ त नि पुगेन बिउ।
अलिअलि पुग्दैन होला भनेर।
है
पुग्दैन हो
अँ त नि यिनीहरूले तपाईँहरूलाई पुग्छ त फेरि बिउ पुग्छ। ल उखालिरह, मैले उखाल्ने होइन। कुलानु छौ कता गएर आएको? ए ल अब भ्याइयो हाम्रो यो आजको ट्याक्क पारेर। अस्मिता के भने बाजेले के भने त?
बाजे बिहान जानु लाग्नु भयो कि गइदिउँ त।
म खोइ कति बेला हुन्छ के हुन्छ।
लगाएर पनि कामै छैन नानी, यो बाटो होइन,
उताबाट जाने हो।
यताबाट जम्मै पिच छ त, अनि
हजुर
पिच छ त यताबाट। केसोटार पुग्छ फेरि केसोटार हिँडिन्छ उति नै। ल आजको रोपाइँ चाहिँ यसरी चट्ट भ्याइएको छ है। टक्क यहाँ भ्याउनु लाग्छ, एकदम 10 मिनटमा भ्याइन्छ। यता हलिहली चाहिँ खाजा खाइसकेको छ। आन्टी खानुभयो नि है, गाह्रो नमान्नु है, पाएन अब बियो।
ए के को गाह्रो
ल जेठान ठिक छ नि? ल रक्सी नखानु रहेछ, एकदम खुसी लाग्यो तपाईँ सुध्रिनु भएछ यार। यस्तो यार मेरो जेठान पनि सुध्रिन्छ भनेर मलाई त यार। ल अब ठुलोले बिहा खुवाउने कहिले हो, अब यसलाई के कुरा गर्नु।
अब खुवाउँछु, टेन्सन नमान्नु न, ढुक्क हुनु।
मेरो मामा अलिक के भयो?
के हो डिम फेरि?
होइन सबै कुरो यो नातिले यार मगानी के ल्याइदियो हुन्छ कि
ल त रक्सी
रक्सी डिम भनेको
ल्याउ।
हेर्नु है मामा, अहिले फेरि गोरु तपाईँ राम्रोसँग जानु, फेरि
ऊ त्यहीँ छ गोरु
गोरु त आनन्दको रहेछन् के, कति मजाले बसिरहने हेर्नु न।
राम्रोसँग जानु। अब ल
के रहेछ त्यो हजुरआमा?
कहाँ लागेछ?
अब एक गिलास है मामा, लास्ट।
खाए त
ल ल ल लास्ट एक गिलास भन्छ है
ल लास्ट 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 ल लास्ट, अब छैन।
ल अब छैन है।
छैन है
अब त्यो आमाहरूले
अब आमा टोलले
तै
अब यो अन्तिम सबैलाई पुऱ्याउनु पर्छ,
ल बा, अब यो
यो रक्सीले कति मान्छे मरेछ थाहा छ?
आमा, यो आमाहरू दिनु पर्ने,
मर्छ नि त
आमाहरू दिनुपर्छ, छोडिदिनु भयो।
खान्न नजानेर
कोही खुसी मऱ्यो कोही खुसी ल ल ल मा भन्दैन
अब तपाईँलाई भयो नि नभए नि भयो है मामा। ल त्यत्रो गोरु लान्छ, त्यो गर्छ अनि
मान्नु।
अहिले बाटोमा लड्यो भने
आफ्नो मामा हो के गर्नु।
हो नि त
कसले समाउन आउँछ?
भाँडा त आउँछ नि त।
तरकारी पुग्छ नि है। त्यो चिनी चाहिँ माग्यो भने मात्रै दिनु, नत्र नदिनु।
मामा मऱ्यो कता
ल भुजा नि हाल्यो भने दिनु, नत्र नदिनु।
पहिला तरकारी हाल्यो क्या सबैलाई
हजुर ल यसरी चाहिँ हाम्रो खेत चाहिँ रोपेर भ्याइयो।
मामा मरेपछि
चैते चाहिँ अब खेतलाहरू खाजा खान्छ, म चाहिँ खाइसकेँ, भन्न नमिल्नु है, खाइसकेँ। अब यसरी नै पानी पर्नु लाग्छ है, खेतलाहरू खान्छ, अब हलिएर खाइसक्यो। र यसरी आजको चैते रोपाइँ भ्याइएको छ। खाजा व्यवस्था हुँदैछ।
को को यति आउँछ ल के के खाने हो?
च्यु च्यु
चिउरा हालिदिनु है मलाई त,
ल ल ल
मलाई भुजा धेरै नहालिदिनु है।
ल ल
ल आउनु है आउनु।
ल भन्दै म गएँ
ल कन्सीले चुरो दिएर
मामा उठ्नै सके छैन अनि।
उठिसक्यो कता गयो थाहै छैन।
ल जानु जानु मामा जानु, अब ल पानी जानु।
यो के हो फेरि यता पसिरहेको?
ल भन्दा है है
ल ल ल लट्ठी कसको यो?
कान्छी
तपाईँको यो लट्ठी?
यही यही हो
ल हो हो भने नि हो, होइन भने नि होइन।
हो क्या यही हो।
ल ल मामा फेरि खत्रै हो कि।
हजुरबा बिस्तार जानु, गोरु त्यहीँ छन् अगाडि।
रक्सी खाने है रक्सी? बुहारी नानी खान्न हौ?
म त जर्किने खाइदिने हो।
कसले चुरा चुरा
चुरै चुरै र भुजा बयारेका ल
त्यो रक्सी नखानेलाई कोक दिनु, अनि दही चाहिँ सबैलाई दिनु कि है।
दिदीलाई नि
खाउ न खाऊ, के हो र, घरतिर गइहालौँ रे। तिमीहरू खान्छ भनेर यहाँ नि
सरले कोक किनिदिनु भयो है।
किनिदिएको नि तिमीहरू अब कोक कि कोक भनेर अनि लगभग लगभग घिटी घिटीकै भएको अब विद्यार्थीहरूलाई अनि अब सबैले पुर्याउनु पऱ्यो नि, के भन्छ नि।
दिएको फेरि हेर्नु कति
फेरि उसले नि खाइदियो कि हलीले नि, हली नि औ त्यो साइलाले नि रक्सी नखाने रहेछ, अनि त्यो भेनाजुले नि नखाने रहेछ सबले। बुहारी नानी नरिसाउ है, खाऊ अब के भन्छ।
त्यो बच्चा त त्यहाँ छोरी देखे होइन,
खाइहाल्छु।
कोही त भएको छैन। अच्छा
किन मलाई हालिदियो र
किनभने पुग्यो त गयो के
ल यहाँ खाजा खाँदैछ। ओला मा ओला
कति हो कति हो?
ओला मा ओला रौ बाबुले।
आन्टी ओला ठिक छ, बिस्तारै खाऊ है, गाह्रो नमान। के भन्छ नि है, अब यस्तै हो रमाइलो होइन।
दुवा सुवा सबै सरकारी।
ए एक गाग्री पानी त ओब्रेछ त, तिमीले लिएर जाने हो? भोलि लिलासँग पठाइदियो नि त,
छैन थाहा त
लिलासँग पठाइदियो कि गिलास।
चिनी लिएर आउनु होइन।
ए चिनी खोइ चिनी, ल चिनी दिनु ल।
ए यहाँ छ बाबु। ए दिदी कति आयो?
छ छैन
तरकारी पनि चिनी खान्छ
यहाँ दहीमा होइन कस्तो भयो केही नै हुन्न।
जे भने तरकारी पनि छैन भयो होला न अलि मजाले। कता चिनी
बुवा नानी हालिदियो है
म हालिदिइहाल्छु नि एकदम मजाले।
चिनी, चिनी निनी मिनी।
मलाई त हाल्नु पर्यो।
सर नदेखाउनु भनेको बेइज्जत गर्नु।
के बेइज्जत हो र खाएको कुरा नि, छेडेको कुरा भए पो बेइज्जत हुन्छ।
चिनी दियो त नानी।
मिठो छैन? मिठो छैन? बाबा
नुन अलिकति ल्याउ न।
मिठो छैन अलिकति
ल बिस्तारै खा, बिस्तारै।
चिनीलाई नि
ल ल आजको चाहिँ खाजा खाने कार्यक्रम पनि सिद्धियो, अब रोपाइ पनि सिद्धियो है। अब कहिले भेट हुने?
अब खेत गोड्दाखेरि
खेत गोड्दा अनि खेत मैले त देखाएन, उता दिइसकेँ पैसा। ल भन्दै आजको चाहिँ भ्लग बन्द गर्छु। हस्त नमस्कार। यहाँ पैसा
हामी दुईजनालाई हो।
आदि यस्तो आदि गर न, च्यातेर च्यातेर आदि गरेर बाँड।
आधा समय तर आधा मात्रै हो है मेरो।
हस्
भयो, म गएँ घर गएँ अब म।
ल अब यसले
त्यो चप्पल ल्याइदिएँ है भोलि।
खाली खुट्टै जानु
दही लिएर जान्छ अरे क्या, यहाँ पैसा बाँड्दैछ,
ऊ चाहिँ
दुई दुईजना मिलाएर दिने क्या। ल यसरी एकदम रमाइलो भयो होइन। खा के अरे भाइ
त्यो 500 क्या
पैसा पैसा नि सबैले सहयोग गरे त्यो कुरो नि। यहाँ पैसा लाउनु थाल्यो। नाच्न चाहिँ आउँदैन होला,
को र यो नानी?
गीत गाइदिनु नाचिदिन्छु।
मलाई त आउँदैन गीत गाउनु। यहाँ खाँदै आछन्। ल ल ल खानेकुरा पुरा भयो कि भएन है भात? ल पानी पर्नु लाग्छ, आकाश करा छ, राम्रोसँग बसेर खानु नि पाएन है। अब 6 बोतल सिद्धियो त्यही पनि। ल ल ल ल सिद्धियो आजको रोपाइ।